नमस्कार साथीहरू, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो कम्प्युटर टुल्स च्यानल। यो च्यानलले मोबाइल, कम्प्युटर तथा इन्टरनेट सम्बन्धी भिडियोहरू तपाईहरुमाझ ल्याउने गर्दछ। कृपया यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्नुहोला, साथसाथै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आज हामी तपाईहरुमाझ बिल्कुलै नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा तपाईको गर्लफ्रेन्ड वा बोयफ्रेन्ड अथवा तपाई विदेशमा हुनुहुन्छ भने तपाईको श्रीमान श्रीमती कोसँग कुरा गरेको छ त त्यो सबै संसारको जुनसुकै कुनामा बसेर तपाई सुन्न सक्नुहुन्छ। यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। तपाईले जसको मोबाइलको कल रेकर्ड सुन्न चाहनुहुन्छ यो एप्लिकेसन उसैको मोबाइलमा डाउनलोड गरिदिएर सेटिङ गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोस्, जुन मार्क लगाइदिएको छु, यहाँ सर्च गर्नुहोस्, रेकर्ड my call भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। अब यसलाई इन्स्टल गर्नुहोस्, त्यसमा क्लिक गरेर आरएमसी इन्स्टल गर्नुहोस्। इन्स्टलिङ हुँदैछ, पुरा हुन केही टाइम लाग्छ। यसलाई ओपन गर्नुहोस्, अलो भन्ने छ, अलोमा क्लिक गर्नुहोस्। जति पटक सक्छ त्यति पटक अलो भनेर क्लिक गर्नुहोस्। अब यसको एप्लिकेसनको सेटिङमा जानुपर्ने हुन्छ, सम्पूर्ण सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले मार्क लगाइदिएको छु माथि, हेर्नुहोस् सेटिङमा, त्यहाँदेखि सेटिङमा गइन्छ। तल सेटिङ छ, सेटिङमा जानुहोस्, रेकर्डिङमा जानुहोस्। त्यसपछि नोटिफिकेसन यो दुईवटा अफ गरिदिनुहोस्, अनटिक गरिदिनुहोस्। अब ब्याक आउनुहोस्, ब्याक आएपछि फेरि सेटिङमा जानुहोस्। अब इन्टरफेस सेटिङमा जानुहोस्। यो 24 our format छ, यसलाई अनचेक गरिदिनुहोस्। फेरि ब्याक सेटिङमा, त्यसपछि फेरि सेटिङमा जानुहोस्, ट्विक्समा जानुहोस्। यो अडियो सोर्स छ, यो अडियो सोर्सलाई तपाईँले फोन कल्समा राख्नुहोस्। यो इम्प्रुभ कल डिटेक्सन भन्ने छ, यसलाई चेक गर्नुहोस्। अनि यो अडियो फर्म्याट तपाईँकोमा MP3 भन्ने अप्सन छ होला, MP3मा क्लिक गर्नुहोस्। मेरोमा MP4 भएर MP4 click गरेको छु। MP4 भन्दा MP3 राम्रो हुन्छ। अब स्टोरेजमा जानुहोस्। स्टोरेजमा केही छैन सेटिङ गर्नुपर्ने। अब तपाईँ गुगल ड्राइभमा जानुहोस्। अब गुगल ड्राइभ एकाउन्ट भन्ने छ, त्यो not connected छ, यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ हाम्रो गुगल ड्राइभसँग। अलो गर्नुहोस्, कनेक्टेड भएको छैन, फेरि एकचोटि ट्राई गर्नुहोस्, ओके गर्नुहोस्। कनेक्टेड लेखिसकेको छ। यो सिङ्क्रोनाइज गुगल ड्राइभ भन्ने छ, यसलाई पनि राइट लगाइदिनुहोस्। अनि सिङ्क्रोनाइज now भनेर त्यसमा नि क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँ सेटिङमा जानुहोस्, सेक्युरिटी सेटिङमा तपाईँ पासवर्ड राख्न सक्नुहुन्छ। मैले 1215 राखेको छु।
र यसलाई हाइड गर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई। हाइड एप्लिकेसनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ हाइड भयो कि भएन भनेर। रेकर्ड my call अब हाइड हुँदैछ, हाइड भइसकेको छ। तपाईँ कुन नम्बरमा फोन गरेर रेकर्ड भएको छ कि भएको छैन भने चेक गर्न सक्नुहुन्छ।
एनसेल सेवा केन्द्रमा तपाईलाई स्वागत छ। तपाईले यस नम्बरमा हरेक महिना 30 कलसम्म निशुल्क सम्पर्क गर्न सक्नुहुन्छ। 30 कल पश्चात तपाईलाई प्रति कल 3 रुपैयाँ 83 पैसा लाग्नेछ।
रेकर्ड त भएको छ, तर यो रेकर्ड भएको अडियोलाई कसरी सुन्ने आफ्नो मोबाइलमा?
धन्यवाद। Welcome to Ncell Care. You can
पहिला त्यो एप्लिकेसन हाइड गरेका छौँ, उताबाट हेर्न मिल्दैन, एप्लिकेसनबाट हेर्न मिल्दैन। अब यो नम्बर डायल गरेर जुन 1215 भनेको बिचको 1215 भनेको सेक्रेट कोड हो। यो गरिसकेपछि हाम्रो एप्लिकेसन खुलेको छ। एप्लिकेसनभित्र भर्खरै डायल गरेको रेकर्डिङ बसेको छ। यो चाहिँ हामी प्ले गरेर सुन्छौँ।
एनसेल सेवा केन्द्रमा तपाईलाई स्वागत छ। तपाईले यस नम्बरमा हरेक महिना 30 कलसम्म निशुल्क सम्पर्क गर्न सक्नुहुन्छ। 30 कल पश्चात तपाईलाई प्रति कल 3 रुपैयाँ 83 पैसा।
यो रेकर्डिङ भनेको तपाईको मोबाइलमा पनि हुन्छ, तपाईको जिमेल आइडीमा पनि पठाइदिन्छ। जुन अघि हामी कनेक्ट गरेका थियौँ त्यो जिमेल आइडीमा पनि यो रेकर्ड पठाइदिन्छ। यो केही गर्नु पर्दैन, आफै पठाउँछ। यसलाई डिलिट गरेर हेरेका छौँ। यहाँले डिलिट गरिसकेपछि हाम्रो यो ट्र्यास भन्ने फोल्डर छ, त्यो यसमा गएर बस्छ, जुन यहाँ देख्न सक्नुहुन्छ। अब हामी यसलाई गुगल ड्राइभमा आएको छ कि छैन भनेर हेर्न गइरहेका छौँ। यो रेकर्ड my call भन्ने फोल्डर छ, त्यसमा बसेको हुन्छ। भर्खरै गरेको कलको रेकर्ड हामी सुन्दैछौँ गुगल ड्राइभबाट।
एनसेल सेवा केन्द्रमा तपाईलाई स्वागत छ। तपाईले यस नम्बरमा हरेक महिना 30 कलसम्म निशुल्क सम्पर्क गर्न सक्नुहुन्छ।
यति गरिसकेपछि तपाईको सम्पूर्ण सेटिङ सेट भएको छ।
30 कल पश्चात तपाईलाई प्रति कल।
धन्यवाद।